जना कुमारी म्याम अनि शान्ता म्यामलाई पनि एकदमै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमात्मा हजुरलाई धन्यवाद, यो सुन्दर दिन दिनुभयो, यो जीवन दिनुभयो, रोएको मनलाई हँसाउनु भयो, तडपिएर बसेको रोगी जीवनलाई चङ्गाई दिनुभयो, आत्मामा खुसी दिनुभयो, शान्ति दिनुभयो, पापको जीवनलाई अनुग्रहमा राख्नुभयो। यस्तो महान परमेश्वर पिता हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु। अबको समय परमेश्वरले जसरी चलाउनु भएको छ हामी त्यसै गरी चलिरहेका छौँ। त परमात्माको योजना अनुसार परमात्माका आत्माका भोजनहरू एकदमै खाइरहेका छौँ। हामी खुसीमा रमाहट गरिरहेका छौँ, यो उत्सव मनाइरहेका छौँ। तब यो समय रहेको छ, वचनको समय रहेको छ। दुई धारे तरबार भन्दा पनि धारिला वचन, फुल झरेर जान्छ त एकदम जीवन पनि एक दिन एकदमै खरानी बनेर जान्छ, ओइलाएर जान्छ। त परमेश्वरको वचन भनेको युगौँ युगदेखि चलि नै रहन्छ, टल्दैन होइन, यसको कुनै अन्त्य हुँदैन, त्यो चलि नै रहन्छ। त वचन हाम्रो निम्ति तागत हो होइन, वचन हाम्रो निम्ति तागत हो। त वचन हाम्रो निम्ति आगो हो, त वचन हाम्रो निम्ति घन हो होइन। त वचन हाम्रो निम्ति मह पनि हो होइन। हामी संसारमा मह खायो भने हामीलाई एकदमै डाइट मिल्छ भनेर पनि खान्छौँ नि, दिनको एकचोटि एक चम्चा मह खायो भने चाहिँ हामीमा इनर्जी आउँछ, डाइट मिल्छ भनेर होइन। त त्यस्तै गरेर नै त त्यो शरीरको लागि हो भने वचन चाहिँ हाम्रो आत्माको लागि मह हो। त परमेश्वरको वचन ऐना जस्तो, ऐना जस्तो होइन। त वचन जब हामीले आफ्नो अनुहारलाई ऐनामा हेर्छौँ त हामीमा केही दाग लागेको छ कि भनेर त्यो दागलाई हामीले देख्छौँ, त त्यो दागलाई हामीले फाल्न सक्छौँ, मेट्न सक्छौँ। त्यस्तै गरेर नै त ऐना जो हामीभित्र भएका कमी कमजोरी शरीरमा छौँ, संसारमा छौँ, त हामीमा पनि धेरै कमी कमजोरीहरू हुन सक्छ। त यो माग्नुहोस्, परमेश्वर सुधार्न नसकेको मन, सुधार्न नसकेको जीवन, सुधार्न नसकेको घर परिवार, समाज, देश, विश्वलाई नै सुधार्नेवाला तपाईँ हुनुहुन्छ पिता। हजुरले सुधार्न नसकेको मनलाई पनि सुधारिसक्नुभयो भनेर जब यो मन गर्छौँ त परमात्मा परमेश्वरले सम्पूर्ण कुराहरूलाई वचन वचनद्वारा सुधारिसक्नु भएको हुन्छ होइन। त्यस्तै गरेर नै परमेश्वरको वचन भनेको हाम्रो निम्ति तरबार पनि हो। त्यो तरबार कति धारिलो हुन्छ त्यसलाई सोच्नुहोस् त होइन। कुनै पनि एकदमै काट्नको लागि हामीले तरबार प्रयोग गरिरहेको हुन्छौँ। त हाम्रो के त शत्रुलाई काट्नको लागि होइन, त एकदमै समस्यालाई काट्नको लागि, दरिद्रतालाई काट्नको लागि, रोगलाई काट्नको लागि दुई धारे तरबार भन्दा पनि धारिलो वचन परमात्माले आज हाम्रो निम्ति पठाउनु भएको छ होइन। त यसको निम्ति पनि ईश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त यसै वचनद्वारा नै हाम्रो हृदयमा कटकटिएर बसेको होइन, गुम्सिएर बसेको कटकटिएको फोहोरलाई चाहिँ यसै वचनले एकदमै सर्लक्क माझेर हाम्रो हृदयलाई के त पवित्र बनाउँछ। त पवित्रतामा के त परमेश्वर प्रसन्न हुनुहुन्छ, पवित्रतामा परमेश्वर रहनुहुन्छ होइन। त वचनद्वारा हामी सम्पूर्णलाई एकदमै ताकत परमात्मा परमेश्वरले दिइसक्नु भएको छ। अबको यो समय वचनको समय रहेको छ। सम्पूर्णले एकदमै वचनमा ध्यान लगाउनुहोस्, वचनमा मन लगाउनुहोस् होइन। त वचनको समय भइरहेको छ, यसको निम्ति पनि ईश्वरलाई धन्यवाद र परमात्माको आत्माद्वारा वचनद्वारा उत्साहित बनाउनको निम्ति एकदमै यसै केन्द्रका केन्द्रीय लिडर सानो नानु शुभेच्छा नानुलाई पनि स्टेजको अग्रभागमा केही समयपछि माफ गर्नुहोला। त जनबाट जो कोही पनि जनबाट एकदमै वचन भन्छु म पनि परमेश्वरले गर्नुभएको यी दुई धारे तरबारभन्दा पनि धारिला वचन स्वयं म खडा हुन्छु, मेरो मुख भएर परमेश्वर बोल्नुहुनेछ भन्ने जब यो अगुवाई आएको छ भने वचनको लागि अगाडि स्टेजको अग्रभागमा आउनको निम्ति पनि विनम्र अनुरोध गर्न चाहन्छु। परमेश्वरले पढेकोलाई हेर्नु हुँदैन। परमेश्वरले एकदमै धनी पनि आऊ, गरिब पनि आऊ, कालो पनि आऊ, गोरो पनि आऊ, हरेक नपढेकाहरू पनि आऊ, म जान्दिनँ भनेर नभन भन्नुभएको छ। परमेश्वरले हरेकलाई एक समान प्रेम गर्नुभएको छ होइन। त्यसैले तिमी खडा भौ, म बोल्नेछु भन्नुभएको छ परमेश्वरले। त नानु पनि आइसकेको छ वचनको निम्ति, उसको लागि पनि जोरदार तालीले सम्मान दिनुहोला त हौसला बढाइ।
तिनै लोकका सृष्टिकर्ता जगतकै मालिक परमप्रधान पिता परमेश्वरलाई म लाखौँ करोडौँ अरबौँ खरबौँ धन्यवाद दिन्छु। साथै ईश्वरीय बहुसंस्कृत भजन सत्सङ्ग केन्द्रका हाम्रा अग्रज अगुवा सर हजुर म्याम हजुरलाई पनि म आत्मैदेखि सुसम्मान तथा परमेश्वर पिताको परिपूर्ण आशिष भन्न चाहन्छु। र यसै केन्द्रमा हुनुहुने सम्पूर्ण लिडर सर म्यामलाई पनि म आत्मैदेखि सुसम्मान तथा परमेश्वर पिताको परिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वरको पवित्र आत्मादेखि जन्म लिनुहुने र परमेश्वरमा एकदमै विश्वास गरेर आउनुहुने हरेक जनहरूलाई पनि म आत्मैदेखि सुसम्मान तथा परमेश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। आज परमेश्वरले फेरि पनि नयाँ भवनमा मलाई वचनको निम्ति खडा गर्नुभएको छ, त्यही ईश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाममा। परमेश्वर वचनमा भन्नुभएको छ, यर्मियाको 29:12 भन्नुभएको छ कि तब तिमी म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसहित सुन्नेछु, होइन? जब हामीले परमेश्वरसँग लिङ्क भएर प्रार्थनामा जुट्छौँ तब परमेश्वरले हाम्रो प्रार्थना चाहिँ ध्यानसहित सुन्नुभएको हुन्छ। हामी कसैले पनि परमेश्वरले मेरो यो कार्य गर्नु भएन, यस्तो गर्नु भएन, यस्तो मागेको थिएँ मैले पुगेन भन्ने होइन, होइन? हामीले कुनै अन्न रोप्छौँ भने पनि त त्यसलाई काट्नको लागि पनि केही समय कुर्न पर्छ, हामीले फल फलाउनलाई पनि त कुर्न पर्छ। त्यस्तै गरी परमेश्वरले पनि हाम्रो प्रार्थनाहरूलाई चाहिँ सुनेर निर्देशक गरिरहनु भएको हुन्छ र परमेश्वरले हाम्रो प्रार्थनालाई चाहिँ ध्यानसहित सुन्नुहुन्छ, होइन? जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ, जब हामीले भित्री अन्तरात्मादेखि नै डुबेर परमेश्वरमा, परमेश्वरको महिमामा, परमेश्वरको वचनमा डुबेर हामीले परमेश्वरलाई खोज्छौँ त तब तिमीहरूले मलाई खोजेर पाउनेछौ भन्नुभएको छ, होइन? यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाममा। जब हामीले परमेश्वरलाई भित्री आत्मादेखि खोज्न सक्छौँ त परमेश्वरले हाम्रा हरेक पुकारहरूलाई चाहिँ सुन्नुहुनेछ र हामीले परमेश्वरलाई भेटाउनेछौँ, होइन? यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। र पहिलो कोरिन्थीको 13:13 भन्नुभएको छ कि तर यी तीन कुरा चाहिँ सधैँ रहनेछन्, विश्वास, आशा र प्रेम, होइन? हामीले चाहिँ परमेश्वरमाथि विश्वास, आशा र प्रेम चाहिँ हामीले परमेश्वरबाट पाइरहेको हुन्छ। हामीले परमेश्वरमा विश्वास राख्छौँ त हामीले हरेक कुराहरू परमेश्वरबाट आश गरेका हुन्छौँ र परमेश्वरको यी तीन कुराहरू मध्येमा चाहिँ सबैभन्दा ठुलो चाहिँ परमेश्वरको प्रेम छ, होइन? हामी हरेकजनाहरूले चाहिँ परमेश्वरको प्रेमका लागि व्याकुल छ हाम्रो हृदय, होइन? त्यसैले परमेश्वरको प्रेममा चाहिँ हामी एकदमै डुब्न जरुरी छ। परमेश्वरले मनुष्यलाई यति प्रेम गर्नुभयो कि परमेश्वर पिता, पुत्र र पवित्र आत्माहरूमध्येमा सबैभन्दा धेरै माया गर्ने चाहिँ परमेश्वरले हामी पापी मनुष्यहरूलाई, होइन? यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। त्यसकै लागि त परमेश्वरले आफ्ना एकमात्र पुत्रलाई यस धरतीमा पठाउनु भयो, त्यो पनि हामी पापी मनुष्यहरूको पापलाई चाहिँ नष्ट गर्नलाई, होइन? यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू प्रभुको नाउँमा। 29 भन्नुभएको छ कि हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ वा दिदीबहिनी अथवा बुबा आमा वा छोराछोरी वा जग्गा जमिन छोडेको छ, होइन? हामी परमेश्वरमा जुट्छौँ भने कतिलाई पनि कति मान्छेहरूलाई हालत आएको हुन्छ, होइन? हामीलाई आफ्नै आफ्नै घर परिवारले छुट्याएको हुन्छ, ए तिमी त यस्तो धर्ममा गयो, उस्तो धर्ममा गयो भनेर हामीलाई कति हेलित गर्छ नि, होइन? तर हामीलाई बचाउनेवाला, जोगाउनेवाला को हुनुहुन्छ? हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ र उहाँ चाहिँ स्वर्गमा विराजमान हुनुहुन्छ, होइन? यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। त्यसले 100 गुण पाउनेछ, होइन? जसले पनि जति पनि हालत कष्ट आए पनि परमेश्वरको महिमा भनेको चाहिँ एकदमै कष्टकर हुन्छ, होइन? हामी जब परमेश्वरको महिमामा जुट्छौँ हामीलाई मान्छेहरूले कति गाली गलोजहरू गरिरहेको हुन्छ, उनीहरू त अबुझ छ, अन्जान छ, तर उनीहरूको लागि पनि हामीले यो प्रार्थना गर्नुपर्छ कि परमेश्वर पिता, उहाँ पनि हजुरकै रचना हो, हजुरले नै सृष्टि गर्नुभएको हो त एक दिन हजुरकै सन्तानद्वारा सुसमाचार सुनेर उहाँलाई पनि हजुरको राज्यमा, हजुरको महिमामा घोडा टेक्ने योग्यको बनाउनुहोस् है पिता भनेर एकदमै प्रार्थना गर्नुभयो भने हरेकलाई त्यो भनेको चाहिँ हामीले उनीहरूलाई यो पापबाट मुक्ति दिलाउनु, हामीले बाटो हामीले त परमेश्वरलाई चिनिसकेका छौँ र जब हामीले अरूलाई सुसमाचार सुनाउँछौँ भने उनीहरूलाई पनि एउटा मनुष्यलाई हामीले पापबाट त बचाउन सक्यौँ नि त। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू प्रभुको नाउँमा। त्यसले 100 गुण पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ, होइन? जसले परमेश्वरमा भरोसा राख्छ, जति हालत कष्ट, दुःख कष्ट, जति समाजले, जति घर परिवारले हेरा गरे तापनि परमेश्वरको महिमामा, परमेश्वरको स्तुति आराधना जय जयकारमा पछि लागेर हिँडेको हुन्छ। जसले परमेश्वरलाई एकदमै पुकार्दै हिँडेको हुन्छ आत्मैदेखि, उसलाई चाहिँ परमेश्वरले 100 गुण दिनुहुनेछ, होइन? र अनन्त जीवनको अधिकार पनि परमेश्वरले प्रदान गर्नुहुनेछ। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाममा। र भजन सङ्ग्रहको 55:22 भन्नुभएको छ कि तिम्रा चिन्ता फिक्री परमप्रभुमा राख, उहाँले तिमीलाई सम्हाल्नुहुनेछ होइन। हामीलाई जति चिन्ता आए पनि हाम्रो हरेक चिन्ताहरू, हरेक दुःख कष्टहरू चाहिँ परमेश्वरलाई, पिता यो मेरो लागि होइन, परमेश्वर हजुरको सन्तान हो, म त्यो हजुरलाई आएको समस्या हो भनेर जब हामीले उहाँको हातमा राख्छौँ त उहाँले उहाँको महिमाको पछि लाग्ने, उहाँको वचनमा हिँड्नेहरूलाई चाहिँ कहिले पनि डग्न दिनुहुने छैन होइन, डराउन दिनुहुने छैन। त्यसको 35 भन्नुभएको छ कि स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन चाहिँ बितेर जाने छैन होइन। परमेश्वरको वचन चाहिँ यति अमर छ कि कहिले पनि परमेश्वरको वचन चाहिँ खेर जाने छैन होइन। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। पृथ्वीका कुराहरू त सबै नष्ट भएर जान्छ होइन, परमेश्वरले एक दिन रचना गर्नुभयो त एक दिन यो नष्ट भएर पनि जानेछ, तर परमेश्वरको वचन चाहिँ कहिले पनि खेर जाने छैन। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू प्रभुको नाउँमा। र हितोपदेशको 18:21 भन्नुभएको छ कि जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्ने मानिसहरूले त्यसका फल खानुपर्छ होइन। परमेश्वरले भन्नुभएको छ नि, मैले तिमीलाई अङ्गीकार गर्नको लागि तिम्रो लागि मुख दिएको छु त तिमीले राम्रा राम्रा मात्रै बोल्छौ भने तिम्रो लागि राम्रै हुनेछ भन्नुभएको छ नि। सबै पावर चाहिँ हाम्रो जिब्रोमा नै हुन्छ होइन। हामीले कसैलाई राम्रो भन्छौँ राम्रै फल पाउँछौँ, त कसैलाई नराम्रो गर्छौँ भने हामीले नराम्रै फल पाउँछौँ होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। र हरेकका मुखबाट चाहिँ एकदमै राम्रो भविष्यवाणी, राम्रो अङ्गीकारहरू बोल्नुभयो भने चाहिँ त्यही हुन्छ होइन। हामीले कहिले पनि नेगेटिभ नेगेटिभ सोचेर हिँड्नु हुँदैन नि त। त्यसैले परमेश्वरले भन्नुभएको छ कि जीवन र मृत्युको चाहिँ शक्ति मैले तिम्रो जिब्रोमा दिएको छु होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। हजुरहरूलाई जति पनि समस्या आएको छ भने पनि पिता यो त ठिक भइसक्यो भन्नुहोस् त, त्यो ठिक गराइसक्नुहुन्छ परमेश्वरले। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशू प्रभुको नाउँमा। र यशैयाको 40:31 भन्नुभएको छ कि तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ होइन। जसले परमप्रभुमा विश्वास, आशा, भरोसा लिएर आउँछ उनीहरूलाई चाहिँ परमप्रभुले फेरि खडा गर्नुहुनेछ। तिनीहरू गरुड चाहिँ माथि माथि उड्नेछन् र दुगुरे पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँडे पनि तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन् होइन। जति पनि हालत आएर दुःख कष्ट आए पनि परमेश्वरले सधैँ हाम्रो रक्षा सुरक्षाको लागि हाम्रा स्वर्गदूतहरू खटाउनु भएको छ। त्यसमा पनि अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। र पहिलो यूहन्नाको 1:7 भन्नुभएको छ कि तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो महिमा हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। जब हामी उहाँको उज्यालोमा हिँड्छौँ भने, उहाँको ज्योतिमा हुन्छौँ, उहाँको सत्य मार्गमा हिँड्छौँ भने हामी एकअर्कासित पनि हाम्रो चाहिँ एकदमै पवित्रताको आत्मा चाहिँ कनेक्ट हुन्छ होइन। र उहाँले एकमात्र पुत्र पठाउनु भएको थियो र उहाँले बगाउनु भएको रगतले चाहिँ उहाँले त्यो कोरन्थीको पीडाहरू, उहाँले कोराको पीडाहरू सहनु भएको र बगाउनु भएको रगतले चाहिँ हाम्रो पापहरूलाई चाहिँ शुद्ध पार्छ होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। र आजको लागि मेरो मुखबाट परमेश्वर पिताले मेरो मुखलाई केन्द्रबिन्दु गरेर जति बोल्नुभयो यति नै थियो वचन। र आगामी दिनमा फेरि पनि नयाँ नयाँ वचनहरू लिएर आउने बाचाका साथ म बिदा हुन चाहन्छु। र आजका हाम्रा सञ्चालिका कञ्चन म्याम हजुरलाई पनि म आत्मैदेखि सुसमाचार तथा परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र हजुरहरूले पनि एकदमै विश्वास बढाउँदै जानुहोला, परमेश्वरको वचनमा विश्वास गर्दै जानुहोला, एकदमै वचनमा डुब्दै जानुहोला भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू प्रभुको नाउँमा। धन्यवाद।
त परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त एकदमै नानुद्वारा पनि परमेश्वरको आत्मा भएर हामी सम्पूर्णको लागि वचनद्वारा उत्साहित बनाउनु भयो। नानुको लागि पनि एकदमै जोरदार तालीले सम्मान गर्नुहोला। त परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त परमात्मा कुनै जातको हुनुहुँदैन, परमेश्वर कुनै धर्मको हुनुहुँदैन, कुनै वस्तु सम्पदायको, कुनै सङ्घ संस्थाको नै कि परमेश्वर त एकदमै निर्दोष मन भएकाहरूको लागि परमात्मा हुनुहुन्छ। त आज हामी कर्मद्वारा धर्मी भएको होइन, आज त हामी के त विश्वासद्वारा धर्मी परमेश्वरले बनाउनु भएको छ होइन। त आज हामीले विश्वासद्वारा उद्धार पाएका छौँ। हस्पिटलको बेडमा, हस्पिटलमा जब उपचार गर्न जान्छौँ त हामीले पहिला टिकट लिएर जानुपर्ने हुन्छ। त परमात्मामा उपचार गर्न आउँछौँ त विश्वासको टिकट लिएर आउनुपर्ने हुन्छ। त विश्वासलाई लिएर आउँछौँ त परमात्माले हाम्रो विश्वासद्वारा काम प्रकट गर्नुभएको हुन्छ होइन। त यसको निम्ति पनि ईश्वर हजुरलाई धन्यवाद पिता। आज मनुष्यले बोलाएर नै परमात्माले खुद चिठ्याएर बोलाएर आज हामीलाई ल्याउनु भएको छ। कुनै पनि विवाह, व्रतबन्ध, भोज पार्टीमा जानु पर्यो भने यदि हामीलाई निमन्त्रणा आएको छ, हामीलाई बोलाउनु भएको छ भने मात्र हामी जान्छौँ। तर जीवनमा दुईटा ठाउँमा जाँदाखेरि हामीलाई कसैले पनि बोलाउनु पर्दैन। त्यो हो परमेश्वरको सत्सङ्गमा आउँदा, परमेश्वरको महिमा गर्न आउँदा नै, परमेश्वरको महिमा गर्न आउँदा कसैले बोलाउनु पर्दैन, त परमात्माले नै खुद बोलाएर ल्याउनु भएको। र अर्को चाहिँ जब के त मान्छे मर्दाखेरि होइन त हामी जान्छौँ नि मलामीलाई कसैले बोलाउनु पर्दैन, त्यो हामी इच्छाले गएको हुन्छ होइन। त आज पनि कसैले नै कि परमेश्वरले नै खुद चुनेर टिठ्याएर परमेश्वरले जीवन दिनको निम्ति नाम काटेर बोलाएर ल्याउनु भएको छ। यसको निम्ति पनि ईश्वरलाई धन्यवाद। त समस्याहरू आउँछन्, त के कारणले आउँछन्? कहिले हालत समस्या आफ्नो सोचको प्रयोग गरेर आउँछ, त कहिलेकाहीँ हाम्रो पहिलेको जीवनभन्दा पनि अहिलेको स्तर बढ्नको लागि, महिमा अझै बढ्नको लागि, परमेश्वर महिमा बढ्नको लागि अझै हाम्रो जीवनमा समस्या आएको छ। त परमेश्वर पनि आत्मा हुनुहुन्छ, दुष्टवाला शैतान दुष्ट पनि आत्मा छ। त त्यसले हाम्रो गवाईलाई चोर्छ होइन, त्यसको गवाई हाम्रो जीवनको परमेश्वरले राखिदिनु भएको आशिषलाई त्यसले तुहाउन चाहेको हुन्छ। त्यो कारणले गर्दा चोर चोर्न, नाश गर्न आएको हुन्छ मेरो सन्तान, तर तिमीलाई त मैले प्रशस्तताको जीवन दिनको निम्ति बोलाएको छु भन्नुहुने परमात्मा धन्यवाद पिता। प्रशस्तताको जीवन येशू मसीहको नाउँमा दिइसक्नुभयो होइन। त्यो जीवन चोर्ने शैतानलाई, धन चोर्ने शैतानलाई त एकदमै येशू मसीहमा परमात्माले दूर बनाइसक्नुभयो। तपाईँ हामी सम्पूर्णलाई वचनद्वारा जीवन निर्माण येशू मसीहमा गरिसक्नुभयो। धन्यवाद परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त अबको समय फेरि पनि वचनको समय रहेको छ। वचनको लागि एकदमै उत्साहित, यो समयमा यो उमेरमा पनि यति उत्साहित गरेर हरेकलाई वचनद्वारा उत्साहित बनाउनु भइरहेको हुन्छ हरेक समय होइन। परमेश्वरको आत्माद्वारा एकदमै उत्साहित परमेश्वरले त्यो मन त्यो चाहत हालिदिनु भयो। खुद आत्मा भएर शुभेच्छा नानुको मुखबाट परमेश्वर वचन हामी सम्पूर्णलाई वचनद्वारा उत्साहित बनाउँदै हुनुहुन्छ। नानुको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। त ईश्वर हजुरलाई धन्यवाद गर्छु।
त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। ईश्वरीय बहुसंस्कृत भजन सत्सङ्ग केन्द्रका हाम्रा मामु बुवालाई पनि म शिर झुकाएर उच्च सम्मानको साथ नम्र नमन व्यक्त गर्न चाहन्छु। जति पनि यहाँ हुनुहुन्छ लिडर सर म्यामहरूलाई पनि म शिर झुकाएर उच्च सम्मानको साथ नम्र नमन व्यक्त गर्न चाहन्छु। जति पनि यहाँ रहनुभएका, म पनि उद्धार गर्छु भनेर आउनुभएका, अरूहरूलाई पनि शिक्षा खुवाउँछु भनेर आउनुभएका परमेश्वरको पवित्र सन्तानहरूलाई पनि म शिर झुकाएर उच्च सम्मानको साथ नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। म पहिला सानो गवाई भन्छु। मेरो मामा, मेरो हजुरबुवाले पहिला रक्सी खानुहुन्थ्यो, अहिले फेरि छोडिदिनु भयो। मैले र मेरो मम्मीले प्रार्थनामा माग्थ्यौँ, तर ईश्वरले त्यस्तो बनाइदिनु भयो। यसमा पनि ईश्वर हजुरलाई अनेक धन्यवाद गर्छु। म येशूको नाउँमा म वचनतिरै जान्छु। यदि कुनै मानिसको सुन्ने कान छ भने त्यसले सुनोस्। उहाँले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ, किनकि जुन नापले तिमीहरूले दिन्छौ त्यही नापले तिमीहरूले पाउँछौ र तिमीहरूलाई झन बढी दिनेछ। हो कि होइन त हजुर? त ईश्वरलाई अनेक धन्यवाद गर्छु म येशूको नाउँमा। परमेश्वरले भन्नुहुन्छ, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। धन्य हुन् त्यो मानिसहरूले परमेश्वरलाई देखेको छैन र पनि विश्वास गर्छन्। हो कि होइन त हजुर? त ईश्वरलाई अनेक धन्यवाद गर्छु म येशूको नाउँमा। भोलिको धाक नलगा, किनभने एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा छैन। तेरै मुखले होइन, अरूले तेरो प्रशंसा गरून्, तेरो ओठले होइन, कोही अरूबाट होस्। हो कि होइन त हजुर? त ईश्वरलाई अनेक धन्यवाद।
धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाओ र अत्यन्त खुसी हो, किनकि स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। हो कि होइन त हजुर? त ईश्वरलाई अनेक धन्यवाद गर्छु। म शेषको नाउँमा मेरो मुखबाट यति नै वचन बोल्नुभयो। म थोरै भजन गाउन चाहन्छु। परमेश्वरको राज्यमा आयो, उद्धार पायो दाइ, जीवनमा के चाहियो रेलै सलल। परमेश्वरको राज्यमा आयो, उद्धार पायो दाइ, जीवनमा के चाहियो रेलै सलल। जीवनमा के चाहियो रेलै सलल। सत्यताको ईश्वरलाई चिन, संसारिक दाइ पछिलाई नहिर रेलै सलल। सत्यताको ईश्वरलाई चिन, संसारिक दाइ पछिलाई नहिर रेलै सलल। पछिलाई नहिर रेलै सलल। ईश्वरलाई अनेक धन्यवाद गर्छु। म शेषको नाउँमा हाम्रो भास्कर अङ्कलको टिमलाई पनि म शीश झुकाएर उच्च सम्मानको साथ नम्र नमन व्यक्त गर्न चाहन्छु। मेरो ड्याडीको प्यारो मित्र जमबहादुर ठुलबाबालाई पनि म शीश झुकाएर उच्च सम्मानको साथ नम्र नमन व्यक्त गर्न चाहन्छु। आजको सञ्चालन मेरो कञ्चन आन्टीलाई पनि शीश झुकाएर उच्च सम्मानको साथ नम्र नमन व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
त परमात्मा परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा नानुको जीवनमा पनि परमात्मा परमेश्वरबाट एकदमै भरिपूर्ण आशिष मिलिसकेको छ। अझै परमेश्वरको वचनमा बढ्ने, परमेश्वरको राज्य हाँकेर हिँड्ने शक्ति सामर्थ्य ईश्वरबाट हमेसा प्रदान भइरहोस्, यही छ प्रार्थना। त परमात्माले नानुको जीवनमा पनि पढाइ लेखाइमा पनि भरिपूर्णको आशिष दिइसक्नुभयो। त ईश्वर पितालाई धन्यवाद गर्छु। पनि बुझ्न नसक्लान्, सबैले त्यागे तापनि मेरो सन्तान तिमी मतिर फर्किय, मैले तिमीलाई त्याग्ने छैन। संसारले तिमीलाई तुच्छ बनाए तापनि मेरो सन्तान तिमी ममा अन्त्य मृत्युको घडी भएर जान परे तापनि अन्त्यसम्म विश्वास गर, मैले तिमीलाई त्याग्ने छैन। आज परमेश्वरले बताउनु भएको छैन। त यसको निम्ति पनि पिता हजुरलाई धन्यवाद। एकछिनलाई सम्झिनुहोस्, मान्छे मर्नको लागि देर भएको छैन, त श्वास निस्किनको लागि मात्र एकदमै बाँकी छ, मृत्युको एकदम अन्त्य घडीमा भइसकेको छ। मान्छे तयार छ मलामीको लागि, त दाउरा तयार छ, घाट पनि तयार छ, सब कुराहरू तयार छ, त प्राण निस्किनको लागि मात्र देर छ। त भने आज मेरो आमा भनेर अँगालो हालेर होइन, आज मेरो बच्चा आमा घर परिवार भनेर अँगालो हालेर बसे तापनि मृत्युको दुई हालेर बसे तापनि मृत्यु भएको 2 घन्टापछि के भनेर निकाल्नुहुन्छ त? त अशुद्ध हुन्छ रे भनेर त त्यो लासलाई चाहिँ एकदमै हतारिएर निकाल्नुहुन्छ होइन। जीवनको अस्तित्व यही होइन र आज त नाङ्गै आयो, जन्मिँदा नाङ्गै, जाँदा नाङ्गै जन्मी जानुपर्छ। त मरिलानु के छ? त्यो के को लागि तेरो मेरो, के को लागि त छाडमा छाड? परमेश्वरले दिनुभएको यो जीवन आज हाँस्न सिकाउनु भएको छ, रम्न सिकाउनु भएको छ, परमेश्वरले बाँच्ने आधार बनिदिनु भएको छ। दसैँ कोठाको घर भए तापनि, दरबार जस्तो घर भए तापनि त मर्नको लागि काम लाग्ने के अरे मृत्युमा जति नै ठुलो घर भए तापनि काम भनेको अन्तिममा घाट नै लाग्छ होइन। घरमा त चलाइँदैन नि त, घाटमा नै लाग्छ। काम लाग्ने भनेको अन्त्यमा घाट नै हो। यसैले जीवनमा जहिले पनि कर्म गर्दाखेरि दोस्रोको भलाइको लागि गर्नुहोस्, हैन? त एउटा वृक्षले पनि आफू के त आफूले अरू आफ्नो लागि होइन, अरूको लागि फल दिन्छ, हो कि होइन भन्नु त? एउटा वृक्षले पनि त्यो फल आफ्नो लागि फलाएको हो र? होइन नि त। परमेश्वरले सृष्टि गर्नुभयो, त्यो फल हाम्रो निम्ति दिएको हुन्छ, होइन? अरूको निम्ति फल फलाएको हुन्छ, फल फलाएको हुन्छ। सूर्यले पनि आफ्नो लागि ताप होइन, अरूको लागि प्रकाश दिनको लागि सूर्यबाट पनि तेज प्रकाशहरू झरिरहेको हुन्छ। चन्द्रमाले त पनि अरूलाई आफ्नो लागि नै कि दोस्रोको लागि शीतलता दिनको लागि नै के त चन्द्रमाले नि शीतलता फालिरहेको हुन्छ। त्यस्तै गरेर नै आज हाम्रो जीवन पनि के त भन्दा आफ्नो लागि भन्दा पनि अरूको लागि समर्पित गर्छौँ, अरूको खुसीको लागि आफू खुसी रहन्छौँ। सचमा जीवन नै बडो मजा र सुन्दर हुन्छ, होइन? त्यही कारणले आज परमेश्वरले यही कुरा सिकाउनु भएको छ कि हरेकको मानव सेवा गर्नु नै ठुलो धर्म रहेछ भनेर। आज हिजोको दिनमा हामी भोको बसेर धर्म कमाउँछौँ, एकदमै नाङ्गो बसेर धर्म कमाउँछौँ भन्ने यस्तो मन हुन्थ्यो। हरेक निर्जीव चिजमा आस्था राखेर धर्म हुन्छ भनेर यस्तो हाम्रो झुटो अगमवक्ताहरूले उल्टो शिक्षा थियो भने आज परमेश्वरले के त मानव सेवा नै ठुलो धर्म रहेछ भनेर परमात्माले यो शिक्षा दिनुभएको छैन। त आज मानव सेवामै तल्लीन रहेर हाम्रो अग्रज अगुवाले पनि एकदमै परमेश्वरको आत्मा भएर डोराइरहनु भएको छ। यस्तो महान अग्रज अगुवाको निम्ति फेरि पनि जोरदार तालीले सम्मान गर्नुहोला। म परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त अबको समय वचनकै समय रहेछ, हैन? शक्ति छ अपार हाम्रो पिताको, शक्ति छ अपार हाम्रो पिताको, सत्य यो वचन खाँचो जीवनको, सत्य यो वचन खाँचो जीवनको, सत्सङ्गमा जुटायो तिमीले हामीलाई, सत्सङ्गमा जुटायो तिमीले हामीलाई, आनन्दित तुल्यायो दुखी जीवनलाई, आनन्दित तुल्यायो दुखी जीवनलाई, शक्ति छ अपार हाम्रो पिताको, शक्ति छ अपार हाम्रो पिताको, सत्य यो वचनको खाँचो जीवनको, सत्य